प्रायःजसो मानिसको जीवनमा घटेको घटनालाई एउटा नकारात्मक नजरियाले हेर्ने गरिरहेको छ, एउटा नकारात्मक दृष्टिकोणले हेर्ने गरिरहेको छ। आओ आज यो कुरालाई बुझौँ कि हाम्रो जीवनमा घटेको घटना के साँच्चीकै नकारात्मक कुरा रहेको छ कि केही सकारात्मक कुरा पनि त्यसमा लुकेको हुन्छ, छिपेको हुन्छ। म अनिकेत ठाकुर स्वागत गर्दछु मेरो अफिसियल युट्युब च्यानलमा। यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने सब्सक्राइब गरी बेल आइकनलाई अवश्य दबाइदिनु होला। र अब सुरु गरौँ आजको कहानी। यो कहानी एउटा राजाको थियो, राजाको हो र यो राजा एकदमै शक्तिशाली हुन्छ, एकदमै बलवान हुन्छ, यसको धेरै ठुलो साम्राज्य हुन्छ र त्यो साम्राज्यमा राजाको एउटा मनपसन्द, बुझ्नुभयो नि, राजालाई एकदमै मनमोहने उसको घोडा हुन्छ। उसको घोडालाई ऊ धेरै माया गर्छ, बुझ्नुभयो नि, एकदमै माया गर्छ। र एक दिन शिकार गर्ने क्रममा, बुझ्नुभयो नि, एक दिन शिकार गर्ने क्रममा जब घोडालाई लिएर जङ्गलमा जान्छ, राजा शिकारको तर्फ हुन्छ। राजा हरिणको एउटा शिकार गर्ने क्रममा पछाडि भागिरहेको हुन्छ र घोडा उसको चढिरहेको हुन्छ। राजा धेरै बेरसम्म त्यो खोजिरहेको हुन्छ आफ्नो घोडालाई, तर त्यो जङ्गल यत्रो ठुलो हुन्छ कि त्यो घोडा भेटिँदैन। र घोडाको राजा एकदमै शौकिन हुन्छ, एकदमै मनमोहने घोडा हुन्छ। That's why राजा एकदमै निराश भएर आफ्नो राज्यतर्फ फर्किन्छ। राजालाई हिँड्दै आएको देखेर राज्यका सबै व्यक्ति चकित हुन्छ र साथसाथै सबै मन्त्रीहरू पनि चकित हुन्छ कि राजा आज निराश भएर हिँड्दै किन आइरहनु भएको छ, घोडा कहाँ गयो, बुझ्नुभयो नि। यो कुरा देखेर सबै मानिसले आफ्नो आफ्नो मन्तव्य राख्न थाल्छन् कि त्यो घोडा कहाँ मर्यो होला, बुझ्यो नि, त्यो घोडाले राजालाई एक्लै छोडिदियो। सबै मान्छेको माइन्डमा एउटा नकारात्मक कुराहरू खेलिरहेको हुन्छ। त्यो राजा हराउनु भनेको एउटा नकारात्मक विषय हो भनेर सबैको माइन्डमा आउन थाल्छ के, बुझ्नुभयो नि। तर त्यो राजाले के भन्छ भने मेबी हामीलाई यो कुरा थाहा छैन क्या, त्यो घोडा हराउनु भनेको हाम्रो लागि नराम्रो हो, मेबी राम्रोको लागि पनि हुनसक्छ। हामीले यो मान्नु सही हुँदैन कि यो कुरा चाहिँ एउटा नकारात्मक दृष्टिकोण हो या सकारात्मक दृष्टिकोण हो। यो चाहिँ भगवान्ले नै थाहा हुन्छ कि यो साँच्चैकै राम्रोको लागि भएको कि नराम्रोको लागि भएको। केही दिन बित्छ, बुझ्यो भने, केही दिन बित्छ र त्यही राज्यमा के हेर्छ भने मानिसहरू कि एउटा घोडा, जुन घोडा राजाको प्रिय घोडा थियो, त्यो घोडा आइरहेको छ र घोडा आफ्नो साथमा आफ्नो गर्लफ्रेन्डलाई पनि लिएर आएको हुन्छ। It means that त्यो घोडा एउटा घोडीलाई पनि लिएर आइरहेको हुन्छ। यो कुरा देखेर सबै खुसी हुन्छ, बुझ्नुभयो नि। र त्यतिखेर उनीहरूले थाहा पाउँछ कि कतै न कतै त्यो घोडा हराउनु एउटा नकारात्मक कुरा भएको थिएन, त्यो एउटा पोजिटिभिटी थियो क्या, बुझ्यो नि। त्यो कुनै न कुनै तरिकाले राम्रै भएको थियो। सायद त्यो दिन त्यो घोडा नहराएको भए त्यो घोडा एउटा साथी लिएर आउँदैन थियो र अब राज्यमा कतिवटा घोडा भयो त, दुईवटा घोडा भयो क्या, बुझ्नुभयो नि। त्यसरी नै अब समय बित्दै जान्छ, बित्दै जान्छ। एक दिन के हुन्छ भने त्यो राजाको छोरा जुन राजकुमार हुन्छ त्यो पनि घोडालाई एकदमै मन पराउँछ क्या, बुझ्नुभयो नि। र एक दिन घोडसवारी गर्ने क्रममा घोडा अचानक, बुझ्नुभयो नि, घोडा अचानक एउटा मिस्टेकले के हुन्छ भने घोडाको खुट्टा राजाको छोराको खुट्टामा लाग्छ र चोट लागिसकेपछि त्यो चोट यति गहिरो हुन्छ, यति गहिरो हुन्छ कि त्यो राजाको छोरालाई खुट्टा काट्नुपर्ने हुन्छ। अब यो कुरा देखेर फेरि समाजका सबै मान्छेहरू, राज्यका सबै मान्छेहरूले के भन्छ त, यो घोडा बेकारै आयो, बुझ्यो नि, राजाको छोराको खुट्टा काट्नु पर्यो, यो एकदमै नकारात्मक कुरा हो भनेर सबैजना आफ्नो आफ्नो भनाइ राख्न थाल्छन् के, बुझ्नुभयो नि। तर त्यही क्रममा राजाले फेरि भन्छ के त यो नराम्रै कुराको लागि भएको हो त कि राम्रो कुराको लागि भएको? यसमा हामीले मान्न जरुरी छैन के, यो भगवान्लाई थाहा हुन्छ यो सहीको लागि भएको कि गलतको लागि भएको के, बुझ्नुभयो नि। केही समय बित्छ, केही समय बितिसकेपछि अर्को राज्यको राजाले त्यो राज्यमाथि के गर्छ त, आक्रमण गर्छ। र आक्रमण गर्ने क्रममा त्यो राज्यले यो राज्यलाई के हुन्छ त, जित्छ क्या, सबैले मारिदिन्छ। र जबरजस्ती यो राज्यको राजाको राज्यको जति पनि यङ केटाहरू हुन्छ सबैलाई आफ्नो सेनामा भर्ती गर्न के गर्छ त, जबरजस्ती गर्छ, मारेर पिटेर, बुझ्नुभयो नि, सबैलाई केमा लान्छ त, सेनामा लान्छ। तर त्यही क्रममा राजाको जुन राजकुमार थियो, राजकुमारनिर जब आउँछ त्यो राज्यको राजाले के हेर्छ त, यो मान्छेको खुट्टा काटेको छ, यो केटाको खुट्टा काटेको छ र खुट्टा काटेको कारणले गर्दा त्यसलाई चाहिँ त्यो के भन्छ राज्यको सैनिकमा लिँदैन, त्यो राज्यको सैनिकमा लिँदैन र त्यो राजकुमारलाई त्यहीँ छोडिदिन्छ। सो my dear friend, त्यतिखेर पनि के भयो भने त्यो राजकुमारको खुट्टा काट्नु भनेको कतै न कतै भोलिको दिनमा राजकुमारको ज्यान बचाउनुको लागि थियो क्या।
सो my dear friend, हाम्रो लाइफमा जति पनि घटनाहरू घटिरहेको हुन्छ, जति पनि इन्सिडेन्टहरू हुन्छ, कतै न कतै हाम्रो लागि राम्रैको लागि हुन्छ क्या। सो तपाईँको लाइफमा पनि केही दुःखद पलहरू छ, केही नराम्रो अवस्थाहरू छ भने हार नखानुहोस्। कतै न कतै भोलिको दिनमा केही राम्रो हुन्छ, केही नयाँ सिर्जना हुन्छ। त्यसको लागि यो नकारात्मक कुराहरू आज तपाईँको लाइफमा झेल्नु परेको छ। सो my dear friend, यो कथाबाट तपाईँले के कुरा बुझ्नुभयो तल कमेन्टमा अवश्य लेख्नुहोला। र यदि यो कथा तपाईँलाई सही लागेको छ, राम्रो लागेको छ भने यो भिडियोलाई आफ्नो साथीभाइहरूमाझ सेयर पनि गर्नुहोला र लाइक गर्नुहोला। म अनिकेत ठाकुर भेट्नेछु अर्को भिडियोमा। त्यति बेरसम्मको लागि गुड बाई, नमस्ते।